साथीहरू सम्पूर्ण मेरो नमस्कार। तपाईहरूलाई पुनः स्वागत छ केटिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरू समक्ष चाहिँ विज्ञापनको चाहिँ सूचना लिएर चाहिँ उपस्थित भइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, कम्प्युटर अपरेटर खुला समावेशी तथा आप्राको विज्ञापन चाहिँ 2082 साल 10 महिना चाहिँ 28 गते विज्ञापन चाहिँ प्रकाशित भइसकेका छन्। यो विज्ञापन तपाईले 2082 साल 11 महिना 19 गतेसम्म चाहिँ दिन पाउनुहुन्छ। हो, यदि तपाईले समय अवधिभित्र विज्ञापन चाहिँ भर्न सक्नु भएन कुनै कारणवश भने दोबर दस्तुरमा चाहिँ मिति 2082 साल 11 महिना 26 गतेसम्म चाहिँ भर्न पाउनुहुन्छ। अब चाहिँ हामी ढिलो नगरिकन चाहिँ विज्ञापनको विषयवस्तुतिर लागौँ है त साथीहरू। र यदि तपाईले यस्तै खालको विज्ञापनहरूको जानकारी पाउन इच्छुक हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू, किनभने तपाईले यो च्यानलको माध्यमबाट नेपाल अधिराजभित्र खुल्ने कुनै पनि क्षेत्रको विज्ञापनहरू चाहिँ यहाँ समयमा चाहिँ पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, कम्प्युटर अपरेटरको काठमाडौँको लागि चाहिँ कुल 13 जना आवश्यक भएका छन्। महिलाको अन्तर्गत चाहिँ 3 जना, आदिवासी जनजातिको लागि चाहिँ 3 जना, मधेसीको लागि चाहिँ 2 जना, दलितको लागि चाहिँ 1 जना, अपाङ्गको लागि चाहिँ 1 जना, पछि भन्नाले पिछडिएको क्षेत्रको लागि चाहिँ 1 जना, जम्मा चाहिँ 24 जना यहाँ पुगेका छन्। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी काजेमा चाहिँ 24 जना, त्यसपछि काममूलक भनेको काजमूलक क्षेत्रको लागि चाहिँ 19 जना, 11 जना हेर्न सक्नुहुन्छ साथीहरू। जस्तै बुटवलको लागि चाहिँ खुला अन्तर्गत चाहिँ 3 जना, महिलाको लागि चाहिँ 1 जना, आजमा चाहिँ 1 जना, त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ जम्मा चाहिँ 5 जना रहेका छन्। र यहाँ चाहिँ काजे भन्नाले यहाँ 3 जना र कामु भन्नाले 1 जना। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ दिपायलको लागि चाहिँ 1 जना, मधेसीको लागि चाहिँ 1 जना, त्यसपछि जम्मा चाहिँ खुला र मधेसी गरी चाहिँ 2 जना भयो। त्यसपछि काजेको लागि चाहिँ यहाँ 2 जना रहेका छन्। त्यसै गरी जलेश्वरको लागि हेर्न सक्नुहुन्छ 1 जना मात्र रहेका छन्, जम्मा चाहिँ टोटलमा 1 जना भइहाल्यो। काजेमा चाहिँ 3 जना र कामु भन्नाले कामु लक्ष्यको लागि चाहिँ 3 जना रहेका छन्। त्यसै गरी धनकुटाको लागि हेर्न सक्नुहुन्छ खुलाको लागि 3 जना, आजको लागि चाहिँ 1 जना, जम्मा चाहिँ 4 जना रहेका छन् माग सङ्ख्या। र काजमा चाहिँ कुल मिलाएर चाहिँ 6 जना रहेका छन् र कामुमा चाहिँ 3 जना। त्यसै गरी हेर्न सक्नुहुन्छ साथीहरू, पोखराको लागि चाहिँ 2 जना, आदिवासी जनजातिको लागि चाहिँ 1 जना, मधेसीको लागि चाहिँ 1 जना, जम्मा चाहिँ कुल गरी 4 जना चाहिँ आवश्यक भएका छन्। र काजमा चाहिँ 6 जना रहेका छन् र कामुमा चाहिँ 4 जना। सुर्खेतको लागि त्यसै गरी यहाँ 1 जना, त्यसपछि महिलाको लागि चाहिँ 1 जना, त्यसपछि जम्मा चाहिँ 2 जना भइहाल्यो र काजको लागि चाहिँ 2 जना र कामुको लागि चाहिँ 1 जना रहेका छन्। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटर टेक्निसियनको लागि चाहिँ हेर्न सक्नुहुन्छ खुला अन्तर्गत चाहिँ 1 जना, महिलाको लागि चाहिँ 1 जना, त्यसै गरी मधेसीको लागि चाहिँ 1 जना र जम्मा चाहिँ 3 जना यहाँ चाहिँ चाहिएका छन्। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ काजको लागि चाहिँ 3 जना र कामुको लागि चाहिँ 2 जना साथीहरू। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ सङ्घीय सांसदको लागि चाहिँ कुनै पनि यहाँ चाहिँ माग सङ्ख्या हेराएको छैन। त्यसै गरी मानव अधिकारको लागि चाहिँ महिला अन्तर्गत चाहिँ 1 जना चाहिएका छन् र जम्मा चाहिँ 1 जना नै भइहाल्यो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यहाँ कुल मिलाएर यहाँ चाहिँ जम्मा चाहिँ 24 जना भइहाल्यो, काजमा चाहिँ 49 जना र कामुमा चाहिँ 26 जना चाहिँ आवश्यक कर्मचारी माग सङ्ख्या रहेका छन्। त्यसै गरी यहाँ परीक्षा सञ्चालन कहाँ हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ पछि चाहिँ सूचना मार्फत चाहिँ जानकारी गराउनेछ साथीहरू। हेर्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल 11 महिना 19 गते र यो विज्ञापन कहिले खुलेका छ 2082 साल 10 महिना 28 गते। यो विज्ञापन तपाईँले 2082 साल 11 महिना 19 गतेसम्मको भित्र भर्न सक्नुहुन्छ। र यदि कुनै कारणवश तपाईँले समयमा विज्ञापन भर्न सक्नु भएन भने दोबर दस्तुरमा मिति 2082 साल 11 महिना 26 गते चाहिँ भर्न सक्नुहुन्छ। हस् त साथीहरू, धन्यवाद।